Good morning everyone, welcome to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अहिले बिहान बिहान म यतातिर यहाँको यो दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरू। म चाहिँ अहिले बिहान बिहान यता तलपट्टि हेर्न आएको थिएँ। यहाँनिर सेती नदी देख्न सक्नुहुन्छ तपाईँहरू, पुरै बगाएको छ। यो सेती पुल भयो। अनि अस्ति मैले टाढादेखि देखाएको यही हो। यहाँको यो भाइरल पुल भन्ने ठाउँ यही हो। तपाईँको यहाँ दुधेश्वर भन्ने यहाँनिर एउटा मन्दिर छ। अनि ऊ त्यहाँनिर यो भैरवपुर डाँडा भयो, त्यही हो। अनि म चाहिँ ठिक्क अहिले अलिअलि पानी परिरहेको थियो त, अनि फ्रेस हुन्छ भनेर वाकिङमा निस्केको थिएँ। बिहान बिहान निस्किदिएको थिएँ कि बाहिर, त्यही हो। थोरै पर्छ, तर यहाँको अहिले पानी पऱ्यो भने चाहिँ यहाँको एकदम के भन्नु अब। त्यहाँनिर यो सेती नदी छ तलतिर, रमाइलो ठाउँ छ। घुम्न आउनेहरूको लागि एकदम बेस्ट ठाउँ छ क्या यो चाहिँ। आउनु होला तपाईँहरू, हेर्न सक्नुहुन्छ यो सिनहरू। पिपल्ला बजारको माथिल्लो एरिया सुरु हुन्छ यो भयो। अहिले चाहिँ यतापट्टि यो बाटो बनिरहेछ। अब यो बनिएको त छैन, कहिलेसम्म बन्छ। म चाहिँ ठिक्क अहिले पसल खोलेर आइसकेँ। अब रुममा खानासाना बनाएर अनि पसल जान्छु। त्यही हो, काम गर्नुपर्छ होइन, काम नगरे चाहिँ हुँदैन। जति सक्यो आफूले हार्डवर्क गर्ने यो टाइममा। आज मैले रुमको काम सकेर अब पसल जान्छु। दिनभरि यस्तै चल्छ, बिहान उठ पसल जाऊ, रुममा खानासाना बनाऊ, फेरि पसल जाऊ, साँझसम्म पसलमै हुन्छ। काम गर्नलाई चाहिँ त्यस्तै हुन्छ। अब यो टाइममा काम गर्नुपर्छ होइन, अब त्यस्तै बस्न त भएन। अब केही त केही काम गरेपछि बिजी हुन्छ दिनभरि, त्यति टाइम हुन्न होइन, बाहिर आउटिङ जान मिल्दैन। यो यहाँको यो पिपल्लाको खेतहरू छ यहाँनिर, र बस्नको लागि चाहिँ एकदम बेस्ट ठाउँ छ क्या यो। हावापानी भनेपछि बिहान बिहान ठिक्क पानी पर्छ, अहिले दिउँसो अलिअलि घाम लाग्छ, फेरि साँझतिर अलिक पानी पर्छ। त्यस्तै छ क्लाइमेट यहाँको। पुरै चारैतिर डाँडै डाँडा छ, अनि बिचमा यो बजार छ क्या। त्यस्तै हो, केटो मान्छे भएपछि स्ट्रगल गर्नुपर्छ होइन, काम नगरेर हुँदैन। जति गऱ्यो दुःख यो टाइममा गर्ने, एकचोटि त सुख आउँछ। अब यो टाइममा सुख पायो भने पछि दुःख गर्नुभन्दा अहिले नै दुःख गर्दा बेस्ट लाग्छ मलाई चाहिँ। सो अब पसल जाउँ, अनि पसलमा आज अलिकति काम पनि छ, केही काम गर्छु, अनि तपाईँलाई सिधै म पछि साँझतिर भेट्छु। पानी सानी पनि परेको छ। अब म पनि यसो यहाँ के के छ सामानहरू चेक गर्छु, यसलाई मिलाउँछु अलिकति। यो चाहिँ मैले यति यहाँनिर यो खाली गरेको थिएँ। अब लागौँ अलिक काम पनि गरौँ। अब आज चाहिँ दिपालमा एकदम भारी वर्षा भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर पुरै पानी परेर अनि पानी भएको छ। आजको मौसम चाहिँ एकदम पानी भएर व्यापार स्यापार चाहिँ ठिकै छैन। अब चाहिँ यो बसिराख्न पर्छ। यो हेर्नुहोस्, यो पानी परेपछि यस्तो देखिन्छ हाम्रो पिपल्ला बजार चाहिँ। कस्तो छ त्यो मौसम भन्नु पर्यो, बोल न केही। सुहाना, हामीलाई यो मौसम सुहाना लागेको छ, तर के गर्ने, पानी परेर दिक्क लागिसकेको छ यहाँ। हाम्रो ह्यान्डसम दाजु होइन, मलाई लाग्छ दिपालका व्यापारी भन्दा सबभन्दा ह्यान्डसम मान्छे नै हुन्।
पानी चाहिँ रोकिने नामै लिएर छैन। यो पानीले गर्दाखेरि व्यापार आज त्यति खासै के भएन। म पनि अब एकछिनमा बन्द हान्छु पसल। यो पानीले गर्दा आज दिमागै खराब भएको छ। सो अब अहिले चाहिँ कति बज्यो भने चाहिँ तपाईँको चेक गरौँ, 5:57 होइन कि 6 बजीतिर पसल बन्द हान्छु एकछिनमा। अहिले मैले पसल बन्द गरेर नै आइसकेँ। अनि आज पानी लगातार परिरहेको हुनाले म चाहिँ यसो सेती नदी कति बढेर रहेछ भनेर हेर्न आएको छु। यहाँदेखि हाम्रो सेती पुल सुरु, यहाँनिर मन्दिरहरू छ। Really amazing guys. पहिला म यहाँ जान्छु यो सरस्वती माताको मन्दिरमा। सेती नदी त देखाउँछु म तपाईँहरूलाई। नदी चाहिँ एकदम बढ्या जस्तो छ कि यहाँदेखि। ल यहाँ पुरै यो बादला छ, मान्छे यहाँदेखि नपसोस् भनेर, तर हामीलाई त्यसले फरक परेन। आज बिहानदेखि पानी लगातार परेको थियो, त्यही भएर उता पुरै हेर्नु यो छापिया छ। यो पानीमा चाहिँ यो व्यापार स्यापार थिएन, अनि पसल ससल बन्द गरेर ठिक्क निस्केको थिएँ। अनि अब चाहिँ मैले सकभरै भिडियो चाहिँ राम्रो राम्रो ल्याउने कोसिस गर्दैछु। तर के गर्ने, काममा भइसकेपछि त्यति सजिलो हुँदैन है भिडियो कन्टेन्टहरू फरक खालको ल्याउन। अब सोच हुन्छ, स्क्रिप्ट डाउन हुन्छ, के गर्ने, समय त्यस्तै हुन्छ, टाइम मिल्दैन होइन, त्यही भएर अलिक गाह्रै हुन्छ। त्यही भएर जति हुन्छ सके जति चाहिँ बेस्ट ल्याउने कन्टेन्ट ल्याउन खोज्ने हो। अब भयो होस् नभए नहोस्, हेर्नुहोस् त्यही पनि यहाँको ठाउँहरूलाई। बाढी आयो होइन, यो हेर्नुहोस् यो गाइस, ब्युटिफुल प्लेस, विश्वकर्मा बाबाको मूर्ति छ, एकदम पवित्र ठाउँ भनेर यसलाई बनाएको हो। अनि भिडियोको मार्फत भए पनि तपाईँहरूलाई देखाउँदैछु, सबैले दर्शन गर्नु होला होइन। र धेरै पछि हो पानी परेको लगातार, अनि यस्तो छ यहाँको नजारा। म खासमा यही नदी हेर्नलाई आएको थिएँ कि कतिको आएछ भनेर। अनि हेर्नु यो चाहिँ घोलटाडा जाने रोड हो। त्यहाँ आज राति पानी पऱ्यो भने यो माथि चाहिँ पुग्छ, त्यो बाटोसम्म लगभग भेट्छ क्या, अलमोस्ट पुरै बाटो डुबाउने आज चाहिँ। अझै पानी दर्क्यो भने चाहिँ है, यस्तै हो। अनि यहाँ पनि तलसम्म त्यो डुबाइसकेको छ। अनि ऊ त्यहाँ माथि माथिसम्म पुगेको रहेछ, ऊ त्यो मन्दिरको त्यहाँ त पुगिसकेको रहेछ त पानी त। यो हेर्नु त मन्दिरको त्यहाँ के अलमोस्ट त्यो मन्दिर चाहिँ डुबाइसकेको रहेछ के। म चाहिँ रुम पुगिसकेँ। अब यहाँनिर भाँडा माझ्नु पर्नेछ अनि खानासाना बनाउँछु। आजको दिन पनि एकदम बेस्ट नै गयो, अलि पानी परेर झ्याउ भएको थियो। सो आजको भिडियो यति नै, हेर्नुहोला, माया गर्नुहोला होइन। अर्को भिडियो छिटै आउँछ। Lots of love, like share subscribe गर्न नबिर्सिनु होला। Bye bye guys.